एतेन तव पत्नी पागल भयम त किम गरिष्यम भने जस्तो अनि चाहिँ एउटा ठुलो मन्त्र छ क्या है। सम्पूर्ण मित्रजनहरूलाई नमस्ते। आज हामी जाँदैछौँ सन्तानेश्वर, सन्तान प्राप्तिका लागि होइन, जस्ट फ्ल्याग बनाउनका लागि। र सन्तानेश्वर भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ ठैब भन्ने ठाउँ छ नि, जुन सातो बाटोबाट भित्र छिरेपछि त्यही सात ठैबबाट अलिकति तल पर्छ। ठैब
थर्मस।
मलाई सिकाउन थाले अब मान्छेले के, त्यसो भए म प्रकाण्ड विद्वान संस्कृत पढेको मान्छे हो, जो मान्छेलाई एक एक क्लियर वचन आउँछ। तपाईँलाई जस्तै कन्फ्युज लाग्छ, मेरो शब्द कति क्लियर छ जस्तो लाग्छ भने तपाईँहरूले भन्नुहोस् त, ऋतुलसनाम दन्ता भनेर देखाउनुहोस् त, ट्राई गर्नुहोस् त, ऋतुलसनाम दन्ता, ऋतुरसनाम होइन है, ऋतुलसनाम दन्ता। तिमी भन त एकचोटि।
ऋतु र
लिरी होइन, ऋतुलसनाम दन्ता भएन हो, भएन, लिरी भयो।
ऋतु र भइसक्यो। ऋतु ऋतु
बल्ल बल्ल पनेर री भन्न सक्ने मान्छे होइन। री भनेको चाहिँ लको तल री झुन्डाउने क्या होइन। ल ल ल, यो नचाहिने कुरा धेरै नबोलौँ। ल अब चाहिँ हामी जाँदैछौँ सन्तानेश्वर दर्शन गर्नलाई। अनि त्यो ठैबमा पर्छ, अब जाउँ है साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै यो पुलमा आइपुगिसकेका छौँ होइन। यो पुल चाहिँ आइपुग्नको लागि चाहिँ तपाईँ सातो बाटोबाट सरर छिर्दै आउनुपर्ने हुन्छ र ठैबो आइसकेपछि ठैबोबाट चाहिँ ठ्याक्क तलतिर छिर्ने बाटो छ। त्यहाँबाट सरर आइसकेपछि यही बाटो हुँदै आइसकेपछि तपाईँले यो पुल भेट्नुहुन्छ है। यो पुलमा आइसके पछाडि चाहिँ तपाईँ यहाँबाट दुईवटा बाटो आउँछ। यहाँबाट एउटा सिनिक हाउसिङतिर जाने बाटो आउँछ, एउटा यहाँबाट माथितिर जाने बाटो छ है। अनि सिनिक हाउसिङतिर तपाईँ सरर जानुभयो भने चाहिँ तपाईँहरूले एउटा झर्ना भेट्नुहुन्छ। झर्ना चाहिँ म तपाईँहरूलाई अब म त्यहाँ गएर तपाईँलाई भिडियो खिचेर हालिहाल्छु होइन। अनि यहाँबाट तपाईँ माथितिर जानुभयो भने चाहिँ तपाईँ पुग्नुहुन्छ सन्तानेश्वर। अनि सन्तानेश्वरको भिडियो चाहिँ म पहिला झर्ना गएर आउँछु, अनि त्यस पछाडि म सन्तानेश्वरको पनि गएर खिचेर हालिहाल्छु होइन। बाटो त्यस्तो खासै कन्फ्युजिङ हुने ठाउँ भनेको चाहिँ यहीँनिर आएपछि एउटा हो, नत्र अन्त त बाटो सोध्दै सोध्दै आउँदा नि भइहाल्यो। यहाँबाट चाहिँ सिधै ठाडै माथि नै पुग्नुपर्छ। यहाँबाट चाहिँ कम्प्लिट उकालै उकालो पर्छ। इलेक्ट्रिक गुडाउँदै हुनुहुन्छ भने चाहिँ सोचेर आउनु होला, इलेक्ट्रिकले चाहिँ अलिकति धोका दिन सक्छ। ल त साथीहरू, अब चाहिँ हामी जान्छौँ यहाँबाट पहिला सुरु झर्ना। Let's go. ल अहिले चाहिँ हामी ठ्याक्क फाइनली अघि तपाईँलाई मैले जुन भनेको थिएँ नि, त्यहाँबाट हामी अब त्यही बाटो आइरह्यो भने चाहिँ उयो झर्नामा आइपुगिन्छ। खासै ठुलो चाहिँ छैन, जस्ट एकछिन आएर बसेर यसो तपाईँलाई गाँसाझा चुरोट के खान मन छ भने खान पाइयो होइन। एकछिन यसो हेरेर अनि अब धमिरे पानी भयो भने स्विमिङ खेल्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो केटाहरू जसै गरी स्विमिङ खेल्न पाइयो। अनि त्यस्तो खासै ठुलो इम्पोर्टेन्ट यताउति आउनै पर्ने खालको चाहिँ होइन, त्यही पनि आएर एकछिन यसो टिकटक सिकटक बनाउने, टाइम पास गर्नेको लागि चाहिँ राम्रो हुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ माथि सन्तानेश्वर जान्छौँ। अनि सन्तानेश्वर जानको लागि चाहिँ अब तपाईँलाई हामी त्यो अघि मैले भनेकै बाटोबाट यता भित्र आउनुभयो भने चाहिँ तपाईँ यता झर्ना आइपुग्नुभयो, माथितिर जानुभयो भने चाहिँ सन्तानेश्वर जानुहुन्छ। ल हुन्छ, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ सन्तानेश्वर। बाटो चाहिँ लास्ट कन्फ्युजिङ रहेछ नि, त्यही भएर हामी सोध्दै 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 आयौँ। ल अब चाहिँ जाउँ माथि। ल ल, कौलीको फुल टिपेको छ, के भरे तरकारी पकाएर खाने हो यो। साथीहरू जाउँ सन्तानेश्वर। र भनेपछि सन्तानेश्वर त निकै माथि पो पर्ने रहेछ त। हो हो, अच्छा, शौचालय तपाईँहरू आएको बेलामा वासरुम जान्छ भने त्यतापट्टि पर्छ है।
हामी तलबाट आउँदै थियौँ गाइस, ठ्याक्क आउने बित्तिकै तपाईँहरूले फर्स्टमा गणेश कुमार देख्नुहुन्छ। यहाँको चाहिँ मलाई भाइब्स चाहिँ राम्रो लाग्यो यो ठाउँको। ग्रिनरी छ वरिपरि सबैतिर, अनि फुलहरू यताउता रोपेको गरेको राम्रो छ क्या। उता हेर न, निलो खालको फुल क्या, फुल होइन त त्यो। हाम्रो जनताहरूलाई जुम गरेर देखाइदियो गाइजहरूलाई, राम्रो खालको रहेछ क्या त्यो फुल। अनि त्यस यतातिर सबैतिर मजाले रुखहरू रोपेको राम्रो रहेछ क्या ग्रिनरी। कसैलाई नेचर एकदम मनपर्छ भने चाहिँ आउनुभयो हुने रहेछ यो ठाउँ चाहिँ। हामी दुवैजनाको चाहिँ यो ठाउँ फर्स्ट हो, अहिलेसम्म हामी आएकै थिएनौँ। मसाले स्यास्या भएका चाहिँ हामी ठ्याक्क भर्याङबाट माथि आयौँ होइन। जसमा मलाई लाग्छ अब यो एक स्टेप अनि यो एक स्टेप पछाडि चाहिँ ठ्याक्क माथि मन्दिर आयो। मन्दिरको चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट, माथिबाट ओभरअल सिनारियो चाहिँ राम्रो देखिँदो रहेछ। अझ यस मौसमले पनि साथ दिइरहेछ, पानी चाहिँ परेको छैन, त्यही भएर अलिक राम्रै छ।
दिन आज उज्यालै छ, मजाले हेर्न। केराको खम्बा दुई भाइ जम्मा भन होइन रहेछ।
त्यो केराकोबाट होइन।
गाइस फाइनली हामी सन्तानेश्वर महादेव आइपुग्यौँ। त यो नै हो। पछाडितिर हेर न कस्तो राम्रो भ्यू देखाएको छ। यस्तो मजाले त्यो प्लेन कस्तो सिधा उडेको देखेको नि, एज if त्यो रोपमा उडिरहेको छ जस्तो क्या। दृश्य चाहिँ राम्रो रहेछ क्या यहाँबाट। भगवान्हरूलाई त उतै फुलहरू टिपेर चढाएर लगाइरहेको रहेछ। ल अब चाहिँ यहाँबाट माथि जानुपर्छ मन्दिर दर्शनको लागि।
ल जय शम्भु, मेरो मायालु छिर्नुभयो। हो, बजाउनु नि हुँदैन खासमा, भगवान्लाई किन डिस्टर्ब गर्ने। यहाँ चाहिँ अबिर केसरी प्रयोग नगरिदिनु होला लेखाएको छ होइन। खासमा चाहिँ अबिर केसरी कुनै पनि मन्दिरमा प्रयोग नगर्नु, यो मन्दिरमा मात्रै होइन, किनभने भगवान्को मन्दिर खासमा मूर्ति त स्टोनले बनाएको हुन्छ नि त। अनि स्टोनले बनाएको भए चाहिँ स्टोनमा चाहिँ तपाईँको अबिरमा चाहिँ केमिकल हुन्छ, जुन केमिकलले चाहिँ स्टोनको आयु घटाउँछ क्या, पत्र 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 फुटाउँछ। अनि त्यही भएर अबिर केसरीले पूजा नगर्नु भन्छ क्या खासमा चाहिँ। अब पहिला पहिला जति गरेँ त्यही भएर खिन जति खिइसक्यो, त्यही भएर अहिले चाहिँ तपाईँहरू पनि यदि पूजा गर्नुहुन्छ अबिर केसरीले भने चाहिँ नगर्नु, बरु चन्दनहरू पाउँछ होइन, अरू पनि पाउँछ, जस्तो के के पाउँछ म पछि भन्नु मलाई पनि अरू भिडियोमा, तर त्यस्तै कुराहरू पाउँछ, त्यस्ता कुराले पूजा गर्नु जसमा चाहिँ केमिकल हुँदैन। ल अब चाहिँ हामी ठ्याक्क हाम्रो सन्तानेश्वर चाहिँ मन्दिर यहीँ हो। अब चाहिँ हामी सबैतिर डुल्छौँ, पहिला के के छ देखाउँछौँ। यहाँ चाहिँ हामीले देवीको मूर्ति देख्न सक्छौँ। यहाँ चाहिँ नवदुर्गा हो। यहाँ लेखा चाहिँ कहीँ छैन, यहाँ वरिपरि देवीहरूको मूर्ति भएको भएर मैले गेस गर्दा मात्रै हो है। अनि प्लेन चाहिँ खुब उडाइदेखिँदो रहेछ यहाँबाट। अनि ल अब हामी अरू के के छन् देखाउँछौँ, आउनुहोस्।
यो चाहिँ रुद्राक्ष हो। मैले अहिलेसम्म रुद्राक्ष खोलेर हेरेको थिएँ छैन, केही हुँदैन नि।
आउँदैन के हुन्छ र,
यस्तो छ रुद्राक्षको बोट चाहिँ उयो हो, ठ्याक्कै यो सिधा माथि।
कुहिया छ। यो चाहिँ रुद्राक्षको बोट।
मैले अहिलेसम्म रुद्राक्ष यसबाटै अब त फलेर झरेको चाहिँ मैले देखेको छैन।
यहाँ माथि आउने यो चाहिँ अर्को बाटो रहेछ, हामी अघि अर्को बाटो आएको थियौँ। यहाँ चाहिँ घन्टा छ, सन्तान प्राप्त होस् भन्ने पूजा।
त्यसको लागि
गाउँघरै त हो त यो त।
पुरै क्या
ऊ त्यो तलको त्यो देखिरहेको छ नि,
त्यो रातो
ऊ त्यो त्यस्तो चुचुरो जस्तो बनाएको अन्त जस्तो के होला भनेर त्यो थाहा छैन।
रातोको बिचको थाहा छैन।
त्यो हो इँटा भट्टा,
अनि त्यसले के गर्छ? यता निकाल्छ।
त्यो चिम्नी हो होइन। त्यसको वरिपरि जति पनि त्यो इँटा राखेको छ नि मिलाएर, त्यो मिलाएर राख्ने, त्यहाँभित्र आगो बाल्ने, त्यहाँबाट धुवा निस्किन्छ, अनि त्यो सबै इँटा पाक्छ। माथि चाहिँ परेवाको घर पनि रहेछ। एउटा राम्रो लागेको कुरा चाहिँ प्रायः मन्दिरहरूमा यसरी घरै बनाएको चाहिँ मैले देखाएको छैन, यहाँ चाहिँ रहेछ। यो जुन सेपमा छ यसलाई चाहिँ जलेरी पनि भन्छन्, यसलाई योनि पनि भन्छन् यो चाहिँ। अनि डबल डबल योनि छ, त्यसमाथि अरू एउटा शिवलिङ्ग छ। यो त यो अलि मैले मिनिङ बुझिनँ यसको चाहिँ, र अरू कुरा बुझ्दै नबुझे पनि यहाँ हुनुहुन्छ मेरो इष्टदेवता जो हुनुहुन्छ हनुमानजी। जय हनुमान।
भगवान्लाई किन यसरी कपडा लगाइदिएको किन थाहा छैन है,
जाडो भयो भनेर होला।
भगवान्लाई गर्ने भएछ। सन्तानेश्वर महादेवको नि गाइस यो मेन मन्दिर चाहिँ ठ्याक्कै यो मेरो अगाडिपट्टि जुन देखिराख्नु भएको छ नि हो त्यो रहेछ। यहाँनिर चाहिँ अहिले पूजा पनि लगाइराख्नु भएको छ। अब त्यो के अब सन्तान प्राप्ति होस् भनेर पूजा लगाउनु। मलाई चाहिँ यो साउन्डलाई डिस्टर्ब गर्न मन लाग्यो, त्यही भएर म बोलिनँ। यस्तो साउन्डहरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने मान्यता छ मेरो। लु मसँग हिँड्नुहोस्, क्यामेराम्यान फलो मी। अब हामी घुमौँ सन्तानेश्वर महादेव मन्दिर।
हुन्छ हुन्छ, थोरै चढाउन।
धेरै छ।
आथा लाग्छु
दुबो के फरक पर्दैन, दुबो के फरक पर्दैन।
ल ढोग्न हुन्छ कि ल हजुरलाई देखाइछ त, म टिका लगाइदिन्छु। मलाई ढोग्ने हो।
ज्यू तारेमा नमः शम्भवाय च मयो भवाय च महेश्वराय च शिवाय च शिवतराय नमः।
अब यही दक्षिणपट्टि भागमा ओम दैलेपट्टि पशुपति पश्चिमपट्टि हजुरपट्टि भागमा ओम भीमा आकाश मूर्ति वायव्य उत्तरपट्टि घन्टीपट्टि ओम बाबाय उत्तरपट्टि वायु उत्तरपट्टि भागमा ओम रुद्र अग्नि मूर्ति नमः उत्तरपट्टि रुद्र ईशान भनेको उता कर्नर ओम ईशानाय भवाय जलमूर्तये ओम
नमस्ते ब्रह्मण्य भवतो कवे नमः भावभ्यां तते नमः। जहतेर् शिव धनुर्घोर पापनाशिनी तया नष्टं पाशं कामया विषायसे जामि त्रिलोचनाय। तपाईँले भर्खर देख्नुभयो श्री सन्तानेश्वर बालबाटिका। बालबाटिका भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बच्चाहरू खेल्ने ठाउँ होइन। एक्चुअलमा बाल भनेको त बच्चाहरू भइहाले, बाटिका भनेको चाहिँ तपाईँको कस्तो भन्दा उद्यान भने जस्तो क्या। उद्यान भनेको के भन्छ, गार्डन टाइप हो क्या होइन। बच्चाहरू खेल्ने गार्डनलाई चाहिँ बालबाटिका भनिन्छ। राम्रो बनाएको छ यो त घाँस नक्कली राखेर,
ठ्याक्कै यो घाँसहरू पनि फुलको यो घाँसहरू पनि नक्कली नक्कली देखाएको रहेछ। नक्कली हो कि सक्कली?
नक्कली नै हो।
नक्कली नै हो। अनि बनानाको रुख रहेछ, गुवाको रुख हो कि होइन। अनि त्यहाँनिर सानो झुला रहेछ दुइटै
यहाँ केरा देखिरहनु भयो होला है, मैले देखिरहेको छु कस्तो ठुल्ठुलो रहेछ क्या। यसलाई के भन्छ, मुङ्ग्रे केरा कि झप्री केरा यस्तै के भन्छ क्या, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर त्यस्तै के भन्छ यसलाई। साथीहरूले देखिरहनु भएको छ, मेरो माइलीलाई सोधेको यो के हो भनेको फोहोर, यो फोहोर होइन, यसको नाम हो भाला। यसमा चाहिँ यो भनेको चाहिँ तपाईँको जुन लाखबत्ती बालिन्छ, लाखबत्ती बालिसके पछाडिको चाहिँ यस्तोमा बालिन्छ र बालिसकेपछि यसरी फालिन्छ। खासमा यसरी फाल्नु त नहुने हो, अब के गर्नु त, मान्छेहरू धर्म गरिसके पछाडि अलिकति पाप त छोड्नु पऱ्यो नि। जस्तै त्यो सिआइडीमा भन्छ नि, क्राइम गरेपछि पछाडि सबुत छोड्के जाएगा भने जस्तो मान्छेहरू पनि एउटा धर्मको एउटा राम्रो काम गरिसके पछाडि एउटा पाप चाहिँ गर्छन् नै। अनि अर्को चिज छ, यहाँ नागदेवता हुनुहुन्छ। त्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय महेश्वराय। हामी आइपुग्यौँ अहिले अर्को तलको मन्दिरमा।
तलको मन्दिरमा।
यहाँ मन्दिरको नाम चाहिँ के हो लेखिएको रहेनछ, त्यही पनि यहाँ एउटा शिला रहेछ, ठुलो शिला भनेको के भन्नु होला, ढुङ्गालाई शिला भनिन्छ, अनि तर त्यसलाई राम्रो भाषामा चाहिँ शिला भनिन्छ कि भगवान् हो भनेरलाई चाहिँ है। जस्तो तपाईँलाई अस्ति भयो त्यो एउटा हाम्रो चिलबिल भन्ने सोमा देखेर मलाई त्यो आयो कि आइडिया, के अरे उदाहरण आयो। जस्तो खुट्टालाई के के भन्छ, गोडा भन्छ, खुट्टा भन्छ, लात भन्छ, धेरै शब्द हुन्छ नि त। अनिखेर मान्छेलाई ओहो अलिकति छोड्नुहोस् त मेरो गोडा लाग्ला भन्नु र अलिकति छोड्नुहोस् त मेरो लात लाग्ला भन्यो भने कस्तो नराम्रो सुन्यो नि दुइटामा होइन। भन्नु त खुट्टै भने हो, खुट्टा लाग्लै भने हो, तर कस्तो राम्रो सुन्ने नि, सभ्य सुन्ने नि। त्यस्तै यसलाई ढुङ्गा नभनेर हामी चाहिँ शिला भन्छौँ। महादेव शम्भो। पुतली नाच मर्कस्य मनुष्य एतेन भवति त किम करिष्यति।
अति सुन्दर नृत्य
एतेन तव पत्नी पागल भयम त किम गरिष्यम भने जस्तो। अनि चाहिँ एउटा ठुलो मन्त्र छ क्या है। ल अब चाहिँ हामी बाई बाई भनिदिउँ।
भन्ने।
अब चाहिँ हाम्रो घुमाइ सबै लगभग लगभग सकियो। ल त मित्रहरू, अब चाहिँ हामी बाई बाई भन्छौँ।
यति भन्दै हामी बिदा लिन्छौँ। नमस्कार, धन्यवाद।
यति भन्दै हामी बिदा लिन्छौँ। कताबाट आउन बिदा
हाम्रो भ्लगहरू तपाईँहरूले हेरिदिनु होला, धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब धेरै गरिदिनु होला।
ल त साथीहरू, bye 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 bye, धन्यवाद।
Bye bye, धन्यवाद।
हे।